कृपया यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, यो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि, कृपया यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि भन्नुहोस् त ल।
Would you mind?
यहाँ आउने Would you mind?
Would you mind please come here?
Would you mind coming here? Would you mind coming here, please? कृपया यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि, कृपया यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि, कृपया बिस्तारै बोल्ने कष्ट गर्नुहुन्थ्यो कि? How do you say?
Would you mind speak slowly, please?
Would you mind speaking slowly, please? कृपया बिस्तारै बोल्ने कष्ट गर्नुहुन्थ्यो कि? तपाईँले कसैलाई एकदम पोलाइटली तपाईँले रिक्वेस्ट गर्दै हुनुहुन्छ क्या।
हजुर।
भाषामा बोल्दा तपाईँले कसैलाई पोलाइटली रिक्वेस्ट गर्दै हुनुहुन्छ, त्यो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, बिस्तारै बोल्ने कष्ट गर्नुहुन्थ्यो कि, कृपया बिस्तारै बोल्ने कष्ट गर्नुहुन्थ्यो कि? How do you say?
Would you mind speak slowly, please?
Would you mind speaking slowly, please? कृपया बिस्तारै बोल्ने कष्ट गर्नुहुन्थ्यो कि, होइन?
Please.
कृपया यहाँ बस्ने कष्ट गर्नुहुन्थ्यो कि?
हजुर।
Would you mind?
Would you mind sitting here, please?
Yeah, would you mind sitting here, please? कृपया यहाँ बस्ने कष्ट गर्नुहुन्थ्यो कि? तपाईँले पोलाइटली कसैलाई, होइन, यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, यो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, त्यो गर्ने कष्ट गर्नुहुन्थ्यो कि भनेर तपाईँले पोलाइटली कसैलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ। Would you mind plus verb ing. When you request someone politely, you can use the structure would you mind plus verb ing. यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, यो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, पोलाइटली तपाईँले रिक्वेस्ट गर्दै हुनुहुन्छ क्या। कृपया अङ्ग्रेजीमा बोल्ने कष्ट गर्नुहुन्थ्यो कि भन्नुहोस् त ल, रिक्वेस्ट गर्नुहोस् त।
Could you mind speaking in English, please?
Yeah, would you mind speaking in English, please? कृपया अङ्ग्रेजीमा बोल्ने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind speaking in English, please? कृपया अङ्ग्रेजीमा बोल्ने कष्ट गर्नुहुन्थ्यो कि? ओके, मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? How do you say? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि?
Would you mind helping me, please?
Would you mind helping me, please?
Me, Please.
कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind helping me, please? यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि? यो तपाईँले पोलाइटली कसैलाई केही कुरा गर्नको लागि रिक्वेस्ट गर्नुभएको होइन?
हजुर हो।
फेरि तपाईँले पर्मिसन पनि माग्न मिल्छ क्या। जस्तै म यहाँ बस्दा हजुरलाई केही आपत्ति हुन्छ? Would you mind if plus simple past. यो स्ट्रक्चर हेर्नुहोस् त, तपाईँले भाषामा बोल्दा के मैले यस्तो गर्दा हजुरलाई केही आपत्ति हुन्छ? Would you mind if plus simple past तपाईँले भाषामा बोल्दा प्रयोग गर्ने। यस्तो गर्दा केही आपत्ति हुन्छ? म यहाँ बसौँ, म यहाँ बस्दा हजुरलाई केही आपत्ति हुन्छ? Would you mind if I sat here? म यहाँ बोल्दा हजुरलाई केही आपत्ति हुन्छ? बोल्नको लागि पर्मिसन माग्नु भएको। Would you mind if I spoke here? Could you please speak some sentences? ल।
Would you mind if I dance here?
If I danced here, would you mind if I danced here? Yeah.
Would you mind if I sleep here?
If I slept here?
Yeah. Would you mind if I ate this food?
Would you mind if I Ate this food? Would you mind? Would you mind if I sang a song? Would you mind if I sat here? Would you mind if I did this work? Would you mind? के यस्तो गऱ्यो भने हजुरलाई आपत्ति हुन्छ? Would you mind, होइन? Would you mind if I sing a song? मैले एउटा गीत गाएँ भने हजुरलाई आपत्ति त हुँदैन नि? मैले एउटा गीत गाएँ भने हजुरलाई आपत्ति त हुँदैन नि? पर्मिसन मागेको हेर्नुहोस् त। Would you mind if I
If I sing a song.
sing a song? मैले एउटा गीत गाएँ भने हजुरलाई आपत्ति त हुँदैन नि? गीत गाउँदा हुन्छ मैले भनेको हो क्या। तपाईँले पर्मिसन माग्दै हुनुहुन्छ, होइन?
हजुर।
के तपाईँलाई यस्तो गरेँ, मैले यस्तो गरेँ भने तपाईँलाई नराम्रो त लाग्दैन, तपाईँलाई आपत्ति त छैन नि, यस्तो गरौँ भनेर पोलाइटली तपाईँले पर्मिसन मागेको। Would you mind? Would you mind if I sat here? यो वाक्यले के देखाउँछ? जस्तै would you mind if I sat here, यो वाक्यले के देखाउँछ ल भन्नुहोस् त।
Do you mind if I sit here?
If I sat, would you mind if I sat here?
म यहाँ बसेँ भने तपाईँलाई कुनै आपत्ति छैन नि?
केही आपत्ति हुँदैन केही आपत्ति छैन, म यहाँ बसौँ भनेर तपाईँले पर्मिसन माग्दा प्रयोग गर्नु। Would you mind if I sat here? त्यो सेन्स। यस्तो गरेँ भने हजुरलाई त केही आपत्ति हुँदैन नि, मैले यस्तो गरेँ भने हजुरलाई केही समस्या छैन नि, त्यो सेन्समा। Would you mind if I walked here? Would you mind if we came there? हामीहरू त्यहाँ आयौँ भने हजुरलाई केही समस्या छैन नि, केही आपत्ति त हुँदैन नि। Would you mind
Would you mind
if we came there? If we came there?
if we came there?
हामी त्यहाँ आयौँ भने हजुरलाई केही आपत्ति हुँदैन नि, केही आपत्ति छैन नि, हामी आउँदा हुन्छ नि भनेर पर्मिसन मागेको पोलाइटली। बुझ्नुभयो नि?
हजुर। हजुर।
तपाईँले यहाँनिर अहिले मैले तपाईँलाई पोलाइट रिक्वेस्ट गर्ने तरिका कसरी गर्ने, होइन, र मैले यस्तो गर्दा केही आपत्ति हुँदैन नि भन्दा कसरी भन्ने। म अङ्ग्रेजीमा बोल्दा केही समस्या छैन नि, केही आपत्ति हुँदैन नि। Would you mind if I spoke in English?
If I spoke in English.
Yeah, would you mind if I spoke in English? म अङ्ग्रेजीमा बोलेँ भने तपाईँलाई केही आपत्ति छैन नि। Would you mind? र अर्को एउटा फर्मेसन हेर्नुहोस् है, वुडको अर्को फर्मेसन छ। भाषामा हामीले जस्तै केही कुरा कसैलाई अफर गर्छौँ नि, अथवा केही कुरा निमन्त्रणा, कसैलाई केही कुराको लागि निमन्त्रणा गर्छौँ नि भाषामा बोल्दा, होइन? तपाईँले यस्तो गर्न चाहनुहुन्छ, त्यो गर्न चाहनुहुन्छ। Would for invitation or offer. How to use would for invitation or offer. हामीले अफर र इन्भिटेसनको लागि वुडलाई कसरी प्रयोग गर्ने, होइन? तपाईँले जस्तै पोलाइट इन्भिटेसन भन्छ क्या, निमन्त्रणा, होइन? वुड you like to भन्नुहुन्छ नि, would you like to, would you like to come house?
You like
के तपाईँ
Would you like
घरमा आउन चाहनुहुन्छ? मेरो घरमा आउन चाहनुहुन्छ? Would you like to come to my house? के तपाईँ मेरो घरमा आउन चाहनुहुन्छ? यहाँ हेर्नुहोस्, would you like to come to my house? के तपाईँ मेरो घरमा आउन चाहनुहुन्छ? के तपाईँ हामीसँग सामेल हुन चाहनुहुन्छ भनेर सोध्नुहोस् त कसैलाई। ल, पोलाइटली इन्भाइट गर्नुहोस्, इन्भिटेसन। के तपाईँ
Would you like to
Would you like to
Would you like to you
Would you like to join us?
कसरी भन्ने सर सामेल?
Would you like to join us? Would you like to join us? के तपाईँ चलचित्र हेर्न चाहनुहुन्छ? तपाईँले
Would you like to
Would you like to
Yes, sir. Would you like to join us?
चलचित्र हेर्न चाहनुहुन्छ भन्दा would you like to
Would you like to
like to watch a movie?
Watch a movie?
Would you like to watch a movie? के तपाईँ चलचित्र हेर्न चाहनुहुन्छ?
Would you like to go outside?
यसरी हामीले Yeah, very polite invitation.
Would you like to Go outside with me?
Would you like to go outside? Would you like to go outside? Would you like to go outside? बाहिर जान चाहनुहुन्छ? तपाईँले एकदमै लाइक वुड you like जुन प्रयोग गर्नुभएको छ नि, यो भेरी पोलाइट इन्भिटेसनको लागि प्रयोग हुन्छ यो structure. Would you like to plus या भर्ब वान। यस्तो गर्न चाहनुहुन्छ। I would like सहयोग गर्न चाहन्छु। I would like to help you. I would like to do this work.
हजुर।
I would like to do that work. यस्तो गर्न चाहन्छु, त्यस्तो गर्न चाहन्छु, यो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु। चाहन्छु। अब चाहनुहुन्छ, के तपाईँ यस्तो गर्न चाहनुहुन्छ? यो गर्न
Would you like to?
Yeah. Would you like
Yes, sir. Would you like to watch TV?
Would you like to watch TV? That's very good. Would you like to watch TV? It's okay. यस्तो गर्न चाहनुहुन्छ, यो गर्न चाहनुहुन्छ, त्यो गर्न चाहनुहुन्छ। ल तपाईँले वाक्यहरू बनाउनुहोस् त, बोल्नुहोस् त, कसैलाई सोध्नु न।
मैले बनाउने sir. Would you like to drink water?
Would you like to drink water? Uh-huh. Yeah. अर्को बनाउनुहोस्। के तपाईँ यहाँ काम गर्न प्रब्लम देखिए जस्तो छ हो म्याम?
खोइ सर, नेट स्लो भएको हो कि के हो सर?
हजुरको नेट स्लो देखियो। यस्तो गर्न चाहनुहुन्छ?
हजुर सर।
के तपाईँले मलाई सहयोग गर्न चाहनुहुन्छ?
Would you like to help me?
Would you like to help me? के तपाईँले मलाई सहयोग गर्न चाहनुहुन्छ? के तपाईँले यहाँ काम गर्न चाहनुहुन्छ?
Would you like to do work here?
Would you like to work here? चाहनुहुन्छ?
Would you like to do? Yeah.
Yeah. Would you like to do this work? Would you like to do that work? त्यो सेन्समा हामीले प्रयोग।
Would you like to drink water?
Would you like to drink water? Would you like some tea? के तपाईँ केही चिया लिन मन छ तपाईँलाई? Would you like dinner with us? के तपाईँ हामीहरूसँग खाना, यसरी पनि भन्न मिल्छ। Would you like like Seat?
Would you like to dinner with me?
We can also say, would you like a seat? तपाईँले बोल्दाखेरि यस्तो गर्न चाहनुहुन्छ, do you want direct भयो, वुड you like त्यो चाहिँ पोलाइट भयो।
हजुर।
यस्तो गर्न चाहनुहुन्छ?
हुन चाहिँ एउटै अर्थ एउटै अर्थ लाग्ने भयो सर, त्यो चाहिँ डाइरेक्ट भयो, यो चाहिँ
एउटै अर्थ लाग्छ। यो चाहिँ अलिक पोलाइट सुनिन्छ कि म्याम। पोलाइटली तपाईँले इन्भाइट गर्दा, अफर गर्दा, होइन, when you are inviting or offering something politely,
हजुर सर, मेरो नेट स्लो भयो क्या सर?
Yeah. Would you like to? सुन्नु भएको छ? हेलो?
सर एकछिन है सर, मेरो नेट स्लो छ कि, एक सेकेन्ड पर्खिनु है सर।
हुन्छ, ल हेर्नुहोस् त, तपाईँको त्यहाँनिर प्रब्लम जस्तो लागेको छ मलाई। ल, would you Would you like Yeah.
हजुर sir. ल sir, I
Is it clear, ma'am? Have you heard my voice?
Yes sir.
Okay. चाहनुहुन्छ, के तपाईँ गीत गाउन चाहनुहुन्छ भनेर तपाईँले सोध्नुहोस् त ल कसैलाई, के तपाईँले गीत गाउन चाहनुहुन्छ?
Would you like to sing a song?
Would you like to sing a song? Would you like to sing a song?
Yeah.
के तपाईँले मलाई भेट्न चाहनुहुन्छ?
Would you like to meet me?
Would you like to meet me? चाहनुहुन्छ, हजुरलाई मन छ, चाहनुहुन्छ, यस्तो गर्न चाहनुहुन्छ, त्यस्तो गर्न चाहनुहुन्छ। के तपाईँ यहाँ आउन चाहनुहुन्छ? Would you like to come here? Yeah. यस्तो गर्न चाहनुहुन्छ? Would you like to help me? के तपाईँ मलाई सहयोग गर्न चाहनुहुन्छ? Would you like to plus verb one.
अब तपाईँले भाषामा बोल्दाखेरि, होइन, यस्तो गर्थेँ मैले पहिला, यस्तो गर्थेँ, यो गर्थेँ, पहिला पहिला गर्थेँ। जस्तै I would play football in my childhood. म बाल्यकालमा फुटबल खेल्थेँ। मैले पहिला त्यहाँ काम गर्थेँ। I would work there before. त्यहाँ काम गर्थेँ।
पहिला गरेको कुराहरू गर्दाखेरि पनि उठ्नु।
यस्तो यस्तो गर्थेँ, त्यस्तो गर्थेँ, पहिला गर्थेँ, पास्टमा, अहिले होइन, पास्टमा। जस्तै यहाँनिर ऊ गाउँमा हुँदा काम गर्थ्यो। He would work
He would work
when he was in village.
When he was in village.
ऊ गाउँमा हुँदा काम गर्थ्यो, गाउँमा हुँदा गर्थ्यो के, गाउँमा हुँदा काम गर्थ्यो। ऊ गाउँमा हुँदा उसले काम गर्थ्यो। Past action. ऊ सानोमा गीत गाउने गर्थ्यो भन्दा कसरी भन्ने? उसले सानोमा गीत गाउँथ्यो।
He would हजुर, he would sing a song when he was in a child.
He would sing, When he was a child, he would sing a song.
When he was
बच्चा हुँदा, when he was a child, ऊ बच्चा हुँदा गीत गाउँथ्यो, होइन? बच्चा हुँदा, जब ऊ सानो बच्चा थियो नि, हो, त्यो बच्चा हुँदा उसले गीत गाउँथ्यो।
हजुर।
He would sing a song when he was a child. गाउँथ्यो। या यस्तो गर्थ्यो, त्यस्तो गर्थ्यो, यसरी प्रयोग गर्नु पर्यो। है।
हजुर।
उनीहरू गाउँमा हुँदाखेरि, उनीहरू गाउँमा हुँदा खेतमा काम गर्थे। ल, उनीहरू गाउँमा हुँदा खेतमा काम गर्थे। How do you say they would?
They would work in field.
They would work in the field.
Field when they was in village.
When they were in village.
When they were in village.
Yeah, when they were in village. उनीहरू गाउँमा हुँदा खेतमा काम गर्थे। गाउँमा हुँदा गर्थे खेतमा काम, अहिले होइन, पास्टमा, है।
हजुर।
यसरी बुझ्नु पर्यो। यस्तो गर्थे, त्यस्तो गर्थे, सिम्पल।
हजुर, जस्तो I would play volleyball when I was in school.
Yeah, when I was in school. I would play volleyball when I was in school. यसरी बुझ्नु पर्यो। यस्तो गर्थे, होइन?
हजुर।
ओके। म नेपालमा हुँदा, मैले नेपालमा हुँदा रक्सी पिउँथेँ। नेपालमा हुँदा पिउँथेँ, पास्ट हेबिट के, अहिले होइन, पास्टमा। I would
I would drink water.
I would drink alcohol.
I would drink alcohol when I was in Nepal.
Yeah, when I was in Nepal. म नेपालमा हुँदा, मैले नेपालमा हुँदा अल्कोहल लिन्थेँ, पिउँथेँ। यसरी पास्ट हेबिट, पास्ट एक्सन्स, यस्तो गर्थेँ, त्यस्तो गर्थेँ, पास्टमा गर्थेँ, होइन?
हजुर।
उनीहरूले त्यहाँ काम गर्थे। उनीहरूले त्यहाँ काम गर्थे। How to say they would?
They would work there.
Work. यत्तिकै they would work there.
There when they were
Yeah.
When they were कता भन्नुभयो सर, मैले बिर्सेँ।
When they were free. ल, उनीहरू फ्री हुँदा त्यहाँ काम गर्थे, जे भने नि भयो नि त। They would work there when they were free. उनीहरू फ्री हुँदा त्यहाँ काम गर्थे, फ्री हुँदा गर्थे। जब उनीहरू फ्री थिए नि, जतिखेर फ्री थिए, त्यतिखेर उनीहरूले त्यहाँ काम गर्थे, होइन?
हजुर। हजुर।
यसरी बुझ्नु पर्यो। They would work there when they were free. उनीहरू फ्री हुँदा त्यहाँ काम गर्थे। गर्थे। त्यो सेन्समा। एकदमै सिम्पल सेन्टेन्स के। ऊ
हजुर।
स्कुलमा हुँदा नाच्थ्यो। He would
He would dance when he was in school.
dance When he was in school. ऊ स्कुलमा हुँदा नाच्थ्यो। पास्टमा यस्तो गर्थ्यो, त्यस्तो गर्थ्यो, त्यो सेन्समा हामीले प्रयोग, यस्तो गर्थ्यो, त्यस्तो गर्थ्यो, यो गर्थ्यो, त्यो गर्थ्यो, होइन?
हजुर।
फुटबल खेल्थ्यो, यो गर्थ्यो, त्यहाँ काम गर्थ्यो, उसले मलाई सहयोग गर्थ्यो। यसरी जानु पर्यो। तपाईँले सेकेन्ड कन्डिसनल सेन्टेन्समा इमेजिनरी सिचुएसन्सहरू आउँछ। तपाईँले कल्पना गर्नुहुन्छ नि, जस्तै इमेजिनेसनको कुरा, के कल्पनाको कुरा, जस्तै या केही वाक्य, जस्तै if plus simple पास्टको फर्मेसन छ। हेर्नुहोस् त, तपाईँले भाषामा बोल्दा बुझ्नुभयो, यस्तो भएको भए यस्तो हुन्थ्यो, होइन? चाहिँ तपाईँले यहाँनिर एउटा सेन्टेन्स म तपाईँलाई दिन्छु, तपाईँले भन्नु है त। जस्तै यदि मसँग पैसा भए म कार किन्थेँ। यदि मसँग पैसा भए मैले कार किन्थेँ। ल, सेकेन्ड कन्डिसनल सेन्टेन्समा यदि मसँग पैसा भए मैले कार किन्थेँ। If I had, how do you say?
Money.
If If I had money,
If I had money, if I had money, I would buy a car.
I would buy a car. यदि मसँग पैसा भए कार किन्थेँ, होइन?
हजुर।
यदि म त्यहाँ भएको भए तिमीलाई सहयोग गर्थेँ। यदि म त्यहाँ भएको भए तिमीलाई सहयोग गर्थेँ।
If I there, if I were there, I would, if I were there,
were were there, Yeah, if Good.
I would help you.
I would help you. यदि म त्यहाँ भएको भए तिमीलाई सहयोग गर्थेँ, होइन? यदि म त्यहाँ भएको भए तिमीलाई सहयोग गर्थेँ, त्यहाँ भएको भए गर्थेँ।
हजुर। हजुर।
है, यसरी हामीले चाहिँ एउटा भाषामा बोल्दाखेरि, होइन, अहिले सत्य नभएको कुरा, हाइपोथेटिकल फ्युचर, सपना, कल्पना, असम्भव जस्तो कुरा, होइन? सेकेन्ड कन्डिसनल सेन्टेन्समा नि वुडको प्रयोग हुन्छ।
हजुर।
यदि मलाई उत्तर थाहा भए म तिमीलाई भन्थेँ। यदि मलाई उत्तर थाहा भए म तिमीलाई भन्थेँ। If I
I knew answer.
Good. If I knew, good. If I knew answer, I would
I would
I would tell you.
Tell you. Yeah.
I would tell you. यदि मलाई उत्तर थाहा भएको भए म तिमीलाई भन्थेँ। थाहा भएको भए भन्थेँ, होइन?
हजुर।
यदि मलाई उत्तर थाहा भएको भए म तिमीलाई भन्थेँ। उनीहरूले मेहनत गरेको भए पास हुन्थे। यदि उनीहरूले मेहनत गरेको भए पास हुन्थे। How do you say? यदि उनीहरूले मेहनत गरेको भए पास हुन्थे। If they
If they
work hard,
worked hard,
they would
they would pass the exam.
Pass the exam. If they worked hard, they would pass the exam. मेहनत गरेको भए पास हुन्थे। सम्भावना, कल्पना, पक्का छैन, अनरियल थिङ, होइन?
हजुर।
यदि म धनी भएको भए, इमेजिनेसन गरौँ है त, यदि म धनी भएको भए घर किन्थेँ। अब धनी भएको भए कल्पना गरेको, यदि म धनी भएको भए घर किन्थेँ।
If I were rich, rich,
If I were If I were rich, good.
I would buy a house.
I would buy a house. धनी भएको भए घर किन्थे। चरा भएको भए आकाशमा उड्थे। यदि म चरा भएको भए आकाशमा उड्थेँ।
If I were a bird,
If I were a bird,
I would fly sky.
I would Fly in the sky. यदि म चरा भएको भए आकाशमा उड्थेँ।
I would
चरा भएको भए उड्थेँ। सिम्पल। यस्तो भएको भए यस्तो गर्थेँ, त्यस्तो भएको भए यस्तो गर्थेँ, होइन? हामीले कल्पना गरेको कुराहरू आउँछ यहाँनिर, होइन? मसँग बाइक भएको भए, if I had a bike, होइन?
I had a bike.
जस्तो मैले भने, यदि मैले अङ्ग्रेजी बोलेको भए अथवा यदि उसले अङ्ग्रेजी बोलेको भए अथवा बोल्न सक्ने भए अथवा यदि उसले अङ्ग्रेजी बोले जागिर पाउँथ्यो। यदि उसले अङ्ग्रेजी बोले जागिर पाउँथ्यो। If he spoke English, he would get a job. हेर्नुहोस् त, if he spoke English, यदि उसले अङ्ग्रेजी बोले जागिर पाउँथ्यो। He would get a job.
He would Get a job.
यदि उसले अङ्ग्रेजी बोले जागिर पाउँथ्यो है। यदि उनीहरूसँग धेरै समय भएको भए, यदि उनीहरूसँग धेरै समय भए समयमा काम सक्थे। ल, यदि उनीहरूसँग धेरै समय भए समयमा काम सक्थे। How do you say if they had?
If they had a lot of time.
Yeah, if they had a lot of time, if they had more time, you can also say if they had more time, they would they would
Time, they would on
finish the work, finish the work on time.
they Would work on time.
यदि उनीहरूसँग धेरै समय भएको भए समयमा काम सक्थे। यदि मलाई उनको नम्बर थाहा भए, यदि मलाई उनको नम्बर थाहा भए म उनलाई फोन गर्थेँ। यसरी पनि भन्न मिल्छ। I would call her, I would call her if I knew her number.
I knew
होइन? यदि मलाई मिल्यो, मिल्यो, यसरी पनि भन्न मिल्यो।
यसरी मिल्यो सर, होइन?
यदि मलाई उनको नम्बर थाहा भए म उनलाई फोन गर्थेँ। यदि तिमीले ध्यान दिएर सुने बुझ्थ्यौ। यदि तिमीले ध्यान दिएर सुने बुझ्थ्यौ भन्दा कसरी भन्ने? यदि तिमीले ध्यान दिएर सुने बुझ्थ्यौ, you would understand.
You would understand if you listen carefully.
If you Good.
If you listen carefully.
If you Listen carefully. यदि तिमीले ध्यान दिएर सुने बुझ्थ्यौ। या यसरी पनि हामी भन्न मिल्यो है।
हजुर।
सेकेन्ड कन्डिसनल सेन्टेन्समा तपाईँले के चाहिँ बुझ्नुपर्ने हुन्छ भने जस्तै सम्भावना, कल्पना, पक्का छैन, अनरियल कुराहरू आउँछ, होइन? इमेजिनरी फ्युचर, जस्तै कुनै पनि कुरा कस्तो हुन्छ भने लाइक अहिले सत्य होइन कि हाइपोथेटिकल फ्युचर, होइन? हाइपोथेटिकल फ्युचर यसरी प्रयोग गर्नु पर्यो। ल, it is clear? बुझिन्छ म्याम?
सर, हजुर हजुर सर।
यसरी प्रयोग गर्नु पर्यो। सिम्पल कन्सेप्ट लगाएर बुझ्नु। यस्तो भए यस्तो हुन्थ्यो, यस्तो भए यस्तो हुन्थ्यो, यस्तो भए यस्तो हुन्थ्यो, यो भएको भए यस्तो हुन्थ्यो, यस्तो भएको भए यस्तो हुन्थ्यो, समय भएको भए मैले यस्तो गर्थेँ, पैसा भएको भए तिमीलाई मैले दिन्थेँ। यो। यस्तो भएको भए यस्तो गर्थेँ है। अब तपाईँले बोल्दै गर्दा थर्ड कन्डिसनल सेन्टेन्समा जस्तै तपाईँले यस्तो भएको भए, होइन, यस्तो भएको हुन्थ्यो, त्यहाँ हामी पछुतो गर्छौँ नि केही कुरा, हामीलाई पश्चाताप हुन्छ नि। यदि यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। जब हामी पश्चाताप गर्छौँ नि केही कुराको, होइन, यदि यस्तो भएको थियो भने यस्तो भएको हुन्थ्यो। Try to understand my point. हामीले थर्ड कन्डिसनल सेन्टेन्स प्रयोग गरेर यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। Unreal past, regret, Or hypothetical past. If something had happened differently, the result would have been different भन्ने सेन्समा हामीले थर्ड कन्डिसनल सेन्टेन्सलाई unreal past regret or hypothetical past. If something had happened differently, the result would have been different. यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। Both the condition and result are past unreal. This is what you have to understand. यदि यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। इफ क्लजमा हेर्नुहोस् त, पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर प्रयोग हुन्छ। मेन क्लजमा would have plus past participle. यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। यदि यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। जुन कुरा भएन क्या, होइन? यदि मैले तिमीलाई भेटेको भए सहयोग गरेको हुन्थेँ। How do you say if?
If I met
Met you, if I had met you, मैले तिमीलाई सहयोग गरेको हुन्थेँ। I would
I would help you.
I would Have helped you.
I would have
यदि मैले तिमीलाई भेटेको भए सहयोग गरेको हुन्थेँ। भेटेको भए सहयोग गरेको हुन्थेँ। या यसरी बुझ्नु पर्यो। यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। यदि यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। यदि मैले पैसा कमाएको भए, मैले कमाइनँ नि त, तर भन्दा यदि मैले पैसा कमाएको थिएँ भने घर किनेको हुन्थेँ। यदि मैले पैसा कमाएको थिएँ भने घर किनेको हुन्थेँ। How do you say if I
If I had earned money,
If I had earned money, किनेको हुन्थेँ। I would
I would have bought a bought A house.
I would have bought a house.
Yeah.
पैसा कमाएको भए घर किनेको हुन्थेँ। यस्तो गरेको भए यस्तो गरेको हुन्थेँ, है।
तर भएन, होइन सर?
रिग्रेट जस्तो पनि भयो, होइन?
हजुर।
तपाईँले बुझ्दाखेरि के बुझ्नुहोस् भने यो चाहिँ कस्तो भने missed opportunity, imagination about the past, regret, hypothetical situation. यदि मलाई पार्टीको बारेमा थाहा भएको भए, थाहा थिएन नि मलाई, तर यदि मलाई पार्टीको बारेमा थाहा भएको भए, if I had
I had
known,
known, if I had known party, about the party, I would have
had known about the party, good. If I had If I had known, good, I would have gone there. यदि मलाई पार्टीको बारेमा थाहा भएको भए म त्यहाँ गएको हुन्थेँ, है।
Gone there. हजुर।
यसरी। यदि उसले मलाई सत्य भनेको भए, भनेन नि त उसले, तर यदि उसले मलाई सत्य भनेको भए म उसलाई सहयोग गरेको हुन्थेँ।
हजुर।
यदि उसले मलाई सत्य भनेको भए म उसलाई सहयोग गरेको हुन्थेँ। If he had
If he had
told me the truth,
told me the truth,
I would
I would have helped helped
Yeah, I would have helped him. यदि उसले मलाई सत्य भनेको भए मैले उसलाई सहयोग गरेको हुन्थेँ।
Helped.
यसरी तपाईँले नेगेटिभमा पनि ल्याउन मिल्छ, नेगेटिभमा पनि भन्न मिल्छ। यदि मैले धेरै नखाएको भए बिरामी भएको हुँदिनथेँ। If I had not eaten eaten so much.
If I If I had not eaten
Okay. If I had not eaten so much, what do you say? I would
I would have
Uh-huh. Yeah. I would, what do you say? I would not, I would not I would not have felt sick.
I would have I would not have
I would not have felt sick.
Felt sick.
यदि मैले धेरै नखाएको भए बिरामी भएको हुँदिनथेँ। क्वेसनको फर्ममा पनि यदि तिमीले झोला हराएको भए के गरेको हुन्थ्यौ भन्छौ नि, हामी क्वेसन बनाउँछौँ नि। यदि तिमीले झोला हराएको भए के गरेको हुन्थ्यौ? यदि तिमीले झोला हराएको भए के गरेको हुन्थ्यौ? What would you have done?
ल।
What would you have
What would you done done if you
What would you have done if you
had
if you had lost
lost your bag, if you had Lost your bag.
lost your bag?
यदि तिमीले तिम्रो झोला हराएको भए के गरेको हुन्थ्यौ? यदि तिमीले झोला हराएको भए के गरेको हुन्थ्यौ?